If you like our videos, subscribe to our channel and ring the bell icon to get notified about our latest videos.
आदरणीय दर्शकवृन्द नमस्कार। हेल्थ टेलिभिजनको विशेष कार्यक्रम हेल्थ एजेन्डामा यहाँहरूलाई स्वागत छ। म पुरुषोत्तम घिमिरे। दर्शकवृन्द, हेमोफिलियाबाट आज नेपालमा वर्षेनी ३-४ जना व्यक्तिले ज्यान गुमाउनु परिरहेको छ। यो सम्पूर्ण कारण औषधोपचारको अभाव नै हो। यसै विषयमा छलफल गर्न हामीसँग हुनुहुन्छ हिमोफिलिया सोसाइटी नेपालका निवर्तमान अध्यक्ष वेदराज ढुंगाना। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। वेदराजजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद। यस हेल्थ टेलिभिजनमा हाम्रो हिमोफिलियाको लागि आवाजको बुलन्द गर्नको लागि हजुरले जुन बोलाएर हामीलाई विचारहरू समस्याहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि हेल्थ टेलिभिजन परिवारलाई सबैलाई धन्यवाद छ।
वेदराजजी, यो हिमोफिलिया तपाईँ आफै पनि भिक्टिम हुनुहुन्छ, कस्तो प्रब्लम तपाईँहरूले फेस गर्न बाध्य हुनुहुन्छ?
हजुर। अब हिमोफिलिया पहिलो कुरा त हिमोफिलिया के हो भन्ने बुझ्न पर्दाखेरि चाहिँ यो रगतसँग सम्बन्धित छ, हैन। मान्छेको रगतमा नियमित रूपमा चाहिँ जुन हुनुपर्ने सञ्चालन सिस्टम हुन्छ, सिस्टममा त्रुटि हो, यो एउटा प्राकृतिक त्रुटि जुन क्लटिङ फ्याक्टर भन्छ त्यसलाई, त्यसको डिफिसियन्सीको कारण हुने हिमोफिलियाको कारण हामीलाई दिनदिनै कामका अवसरहरूमा, हिँडडुलका अवसरहरूमा, पढाइका अवसरहरूमा, हैन, पढाइ पढ्नुपर्ने बेलामा जतिखेर पनि हामीलाई अवरोधहरू सिर्जना भइरहन्छ। कतिखेर कुन बेलामा रक्तस्राव भएर हामी चाहिँ थला पर्नुपर्ने हुन्छ त्यो थाहा निश्चित छैन, जतिखेर पनि हुनसक्छ। यो त्यस्तो गम्भीर अवस्था हो। त्यसकारण यसको लागि हिमोफिलियायुक्त व्यक्तिहरूले निकै कठिन परिस्थितिको सामना बेहोर्नु परिरहेको छ।
यो चाहिँ अहिले तपाईँहरूको चाहिँ पारिवारिक समस्या, व्यक्तिगत समस्या र सामाजिक समस्या चाहिँ कस्तो समस्या हो?
पहिलो कुरा व्यक्तिगत रूपमा के भन्दाखेरि के हुन्छ भने जब बच्चा जन्मन्छ, जन्मेदेखि नै उसलाई चाहिँ यसका लक्षणहरू देखिन थाल्छन् र समस्याहरू सिर्जना हुन थाल्छन् र उसको व्यक्तित्व विकासमा नै अवरोध हुन सुरु हुन्छ। उसलाई नियमित रूपमा हिँडडुलहरूमा, खेलकुदहरूमा अवरोध गर्नुपर्ने हुन्छ, के अरे रोक्नुपर्ने हुन्छ। ओ घाउचोट लाग्ला, नदौडी, नखेल भन्नु, के अरे सामग्रीहरू नचला भन्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ बढ्ने गयो, नियमित रूपमा स्कुल जान सक्दैन, गाउँ नजिकमा स्कुल हुँदैन, टाढा टाढा जानुपर्ने हुन्छ, साथीभाइसँग ठेलमठेल हुन्छ, घच्चाघच्ची हुनसक्छ। त्यो बेलामा पनि हामीलाई सानो ठक्कर पनि ठुलो पीडा बनेर निस्किन्छ। र व्यक्तिगत रूपमा चाहिँ हामीलाई व्यक्तित्व विकासमा नै अवरोध भइरहेको हुन्छ भने पारिवारिक रूपमा चाहिँ एउटा बच्चा जन्मियो, होइन, परिवारमा एउटा पहिले बच्चा जन्मँदा कति खुसी हुन्छ परिवार, तर बच्चा जन्मेर हुर्किँदै जाने क्रममा जब समस्याहरू देखिन थाल्छ त्यसले चाहिँ उसलाई विभिन्न किसिमका पारिवारिक रूपमा पनि विभिन्न अवरोधहरू सिर्जना हुन थाल्छन्। एकातिर बच्चा बिरामी छ, बाबुआमा काममा जाने कि बच्चाको रेखदेख गर्ने, अर्कोतिर बच्चालाई कसरी बचाउने है, अब समस्या सिर्जना भइरहेछ, लगातार ब्लिडिङ भइरहेछ, औषधि छैन, उसलाई चाहिँ कहाँ लाने, के लाने, डक्टरबाट लिएर गयो यसको थाहै उपचार छैन भन्छ। त्यस्तो अवस्थामा चाहिँ पारिवारिक अवस्था कति पीडादायी बन्छ होला। र सामाजिक रूपमा भन्नुपर्दा पनि हामी नियमित रूपमा सामाजिक क्रियाकलापहरूमा अथवा अनेक हुन्छ नि सामाजिक क्रियाकलापहरू त समाजमा धेरै धेरै वर्गको मान्छेहरू हुन्छन्, त्यहाँ आफ्नो पूर्ण सहभागिता देखाउनु पर्ने हुन्छ, सहभागी हुन मन लाग्छ, तर त्यहाँ पनि हामीलाई चाहिँ अवरोधहरू भइरहेको हुन्छ, भन्ने ठाउँमा पुग्न सकिँदैन, सबै साथीहरूले गरेका कामहरू समाजका क्रियाकलापहरूमा कामहरू गर्न सकिँदैन, त्यसले पनि आफूलाई ह्युमिलिएसन फिलिङ हुन थाल्छ। त्यसकारण तिनै क्षेत्रमा हामीलाई चाहिँ त्यस्तो पीडा अनुभूति दिन्छ यसले।
हजुर, यो विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार
हजुर
प्रति 10,000 जन्ममा एकजना व्यक्तिलाई चाहिँ हेमोफिलिया हुन्छ भन्ने उल्लेख छ।
हजुर।
त्यो हिसाबले हेर्दाखेरि नेपालमा चाहिँ 3000-3500 को हाराहारीमा हेमोफिलिया छन् भन्ने हामीले आङ्कलन गर्न सक्छौँ। र अहिले हाम्रो सम्पर्कमा आउनुभएका चाहिँ कति हुनुहुन्छ?
तपाईँले भनी नै हाल्नुभयो, प्रति 10,000 जन्ममा एकजना हिमोफिलियायुक्त व्यक्ति जन्मिन्छ भन्ने आँकडाले पनि हाम्रो नेपालमा 3,000को हाराहारीमा हुनुपर्छ भन्ने त देखिने हुने भयो। तर यसका पछाडि विभिन्न कारणहरू छन्। अनटाइमली डेथ हुने होइन, टाइममा उपचार नहुने, डायग्नोसिसै नहुने, अनि उपचार नपाउने, अन्धविश्वासको उपचारहरू भइरहेको हुने, गाउँठाउँमा चाहिँ के अरे रूढिवादी परम्पराबाट चाहिँ बच्चाहरू हुर्किरहेको हुने, त्यस्तो अवस्थामा चाहिँ हिमोफिलियाको पहिचान नै सहज नभएको कारणले हाम्रा हिमोफिलियाका व्यक्तिहरूले चाहिँ ज्यान गुमाउनु परिरहेको छ होइन। र अहिले 670 जना हाम्रो संस्थामा रेकर्ड हुन आएको छ। त्यो पनि विभिन्न कोही इन्डिया गएर, कोही बल्ल बल्ल धेरै हस्पिटलहरूमा धाइसकेपछि अनि तपाईँको डायग्नोसिसको प्रक्रिया काठमाडौँमा छ, फलाना ठाउँमा जानुहोस्, त्यहाँ चेक गर्नुहोस्, ब्लड चेक गर्नुहोस्, अनि बल्ल थाहा हुन्छ भनेपछि बल्ल यहाँ आएर पहिचान भएपछि हाम्रो संस्थामा आबद्ध हुन आएको सङ्ख्या हो त्यो। त्यसको पछाडि त कति छन् अथवा इन्डिया गएर नै पहिचान गरेर आएका, तर यहाँ संस्था कहाँ छ थाहा नपाएर बसेको नि त्यस्तो मान्छेहरू नै हामीले पत्ता लगायौँ। पश्चिमतिर दूरदराजतिर त्यस्तो अवस्था नि छ। त्यसकारण अहिलेसम्म हाम्रो संस्थामा जम्मा 670 जना चाहिँ आबद्ध हुन आएका छन्।
हजुर, यो वर्षेनी हामी 3-4 जनाले चाहिँ ज्यान गुमाउन बाध्य छन् भन्ने तथ्याङ्क पनि आएको छ।
हजुर,
यो चाहिँ के हो, खास चाहिँ के कारणले गर्दा ज्यान गुमाउन बाध्य छन्?
अब यो ज्यान गुमाउनु पर्ने बाध्यता भनेको चाहिँ उपचार नहुनु नै हो होइन। अब 3-4 जना भनेको त डायग्नोसिस भएका, पहिचान भएका होइन, र संस्थाले थाहा पाएका, संस्थामा आबद्ध हुन आएका, संस्थासँग नजिक भएर उपचारहरू लिइरहेका व्यक्तिहरू मध्येबाट 3-4 जना भनेको हो। त्यसको पछाडि उपचारै नपाएका अथवा डायग्नोसिसै नभएका होइन, अनि अनटाइमली डेथ भएका, बच्चैदेखि उपचार नपाएर भएका, पहिचान हुन कठिन भएका, त्यस्ताहरू त कतिको ज्यान गइरहेको छ, हाम्रो तथ्याङ्कमा छैन। तर पहिचान भएर संस्थामा हुन आएका मध्ये पनि संस्थाले उपचार उपलब्ध गराउने कुरामा कमी कमजोरी भएका, औषधि पुर्याउन नसकेका, औषधिको अभावले खेप्नु गरेका, डाक्टरले सहज रूपमा उपचार गर्न नसकेको अवस्थामा ज्यान गुमाएको अवस्था हो त्यो 3-4 जना भनेको।
हजुर, अनि यो चाहिँ अहिले हामीले औषधि सेवन गर्न पाएका छौँ अथवा पाएका छैनौँ?
हामीले यसलाई कसरी भन्नुपर्छ भने हामी अहिलेसम्म नेपालमा जति पनि हिमोफिलियायुक्त व्यक्ति छन् तिनीहरूले बाहिर World Hemophilia Federation of Hemophilia भन्ने छ, यो अम्ब्रेला अर्गनाइजेसन हो, विश्वभरका 140 भन्दा बढी देशका संस्थाहरूको अम्ब्रेला अर्गनाइजेसन हो त्यो। त्यसले औषधि कम्पनीहरूसँग CSR programme अन्तर्गत केही औषधिहरू कलेक्सन गरेर यस्ता हामी जस्ता देशहरूलाई चाहिँ डिस्ट्रिब्युसन गर्छ। त्यो के अर्थमा डिस्ट्रिब्युसन गर्छ भने मान्छे नमरिहालुन्, इमर्जेन्सी केसहरूमा उनलाई बचाउन सकियोस्, ताकि उनीहरूले चाहिँ आफ्नो एडभोकेसी मार्फत आफ्नै गभर्मेन्टसँग सरकारसँग औषधि प्राप्त गरेर उपचार लिएलान् भनेर चाहिँ त्यो दिएको औषधि मात्रै हो। त्यो संस्थामा आउँछ, हामीलाई नेपाली हिमोफिलिया सोसाइटीमा आउँछ। त्यो संस्थाले नियमित रूपमा गम्भीरताको आधारमा हेरेर हामीले डिस्ट्रिब्युसन गर्छौँ। त्यो अपुग हुन्छ, किनभने अब थोरै भाइलाई आएको हुन्छ बाहिरबाट, हामीहरूलाई त्यस्तो इभिडेन्टहरू, एक्सिडेन्ट केसहरू अथवा नियमित ब्लिडिङ हुने केसहरू, ब्रेन हेमरेजका केसहरू, एब्डोमेन पेनहरू होइन, अनि त्यसपछि अब युरिन ब्लिडिङ, जीआई ब्लिडिङ यस्ता खतरा खतरा हुन्छन्, लाइफ थ्रेटनिङ प्रब्लम भन्छौँ हामी यसलाई। जीवन नै खतरामुक्त हुने, खतरायुक्त हुने अवस्थाहरू सिर्जना भइरहेको छ हिमोफिलियामा। त्यस्तो अवस्थामा दिने भनेर हामीले बचाएर राखेको औषधि हुन्छ, सीमित मात्रामा हुन्छ। अब त्यो दिन्छौँ तर कहिले डोज पुग्दैन होइन, अथवा त्यसकोले चाहिँ काम गरिदिँदैन अथवा ढिलो भइसकेको हुन्छ, त्यसकारण उनीहरू बितेको हुन्छ।
हजुर, यो चाहिँ कहिलेकाहीँ चाहिँ 81 ब्लिडिङ पनि हुन्छ, कुनै पनि यसको सीमा, समय सीमा हुन्छ कि हुँदैन वेदराजी?
हेमोफिलियामा तिनवटा क्याटेगोरी छ क्या, जुन क्लटिङ फ्याक्टर डिफिसियन्सीको होइन, रगत जमाउने तत्त्व हुन्छ नि जुन, त्यसको अभाव भन्ने कुरा चाहिँ लेस देन 0% भनेको 0 भन्दा नि कम भयो भने एकदम सिभियर किसिमको हिमोफिलिया भयो। अनि 0देखि 1देखि के अरे 1देखि माथि 1भन्दा कम भयो भने त्यस्तो सिभियर भयो भने 1देखि 5सम्मको अवस्थामा चाहिँ मोडरेट भन्छौँ र 5भन्दा 20, 30, 25सम्मको अवस्थालाई चाहिँ माइल्ड भनिन्छ। सिभियर अवस्थामा चाहिँ जतिखेर पनि ब्लिडिङ हुन्छ, बसिरहेछ, अहिले हामी यसरी बसिरहेछौँ, मैले एकछिन खुट्टा बढी समय अलिकति खुम्चिएछ बढी भने पनि त्यहाँ ब्लिडिङ हुन सुरु हुनसक्छ। अथवा सानो यहाँ मैले हामी गफर्दा गर्दै अलिकति ठक्कर लाग्यो भने पनि ब्लिडिङ हुनसक्छ। सिभियर अवस्थामा चाहिँ राति सन्चै बेलुका सन्चै सुतेको छ, बिहान उठ्दाखेरि हात बढी थिचिएछ अथवा असिलो भएछ भने पनि त्यहाँ ब्लिडिङ भइरहेको हुनसक्छ, त्यस्तो हुन्छ। तर मोडरेट र माइल्ड अवस्थामा चाहिँ केही एक्सिडेन्ट केसहरूमा, अलिक बढी अवस्था ठक्कर लागेको अवस्थाहरूमा, सर्जरी केसहरूमा बल्ल थाहा पाइन्छ, त्यस्तो हुन्छ, त्यसरी ब्लिडिङ हुन्छ।
वेदराजी, तपाईँ आफै चाहिँ यसमा चाहिँ भिक्टिम हुनुहुन्छ, पीडित हुनुहुन्छ।
हजुर हजुर।
एउटा सद्य व्यक्ति र हिमोफिलिया युक्त व्यक्तिमा चाहिँ के फरक पाउनु भएको छ?
सद्य व्यक्ति भनेर हामी नै सद्य नै हो होइन, तर त्यो कस्तो भने हिमोफिलिया युक्त नभएको र भएको मात्रै भन्नुपर्ने हुन्छ।
यस,
किनभने हिमोफिलिया कुनै एउटा आफ्नै लापरवाहीले, कुनै खराब लतका कारण लाग्ने रोग होइन। हाम्रो ब्लड हजुरहरूलाई दिँदा पनि यो रोग सर्दैन, त्यतिसम्म किसिमको यो अवस्था मात्रै हो यो। र यसले के हो भने हामीलाई कतै घाउचोट भयो भने नियमित रूपमा चाहिँ रगत जमाउन आवश्यक तत्त्व त्यो टुटफुट आन्तरिक रूपमा बाह्य रूपमा जहाँ टुटफुट भइरहेको हुन्छ, नर्मल मान्छेको पनि हुन्छ, त्यो सिस्टममा त्यो क्लटिङ फ्याक्टर आएर त्यसले रोक्छ। हाम्रोमा त्यो कमी छ र रोक्न पाउँदैन र हामीलाई चाहिँ समस्याहरू सिर्जना हुन्छन्, जोइन्टहरूमा मांसपेशीहरूमा ब्लिडिङ हुन्छ र हामीले चाहिँ पीडा खप्नुपर्छ। नत्र हामी माइन्डमा दिमाग चलाउने कुराहरूमा अरू कुराहरू नियमित रूपमा उपचार पायौँ हामी भने कोहीभन्दा कम भएर हामीले काम गर्नु पर्दैन। नियमित रूपमा देशलाई ठुलो योगदान दिन सकिन्छ, हामीले त्यो विश्वास छ।
हजुर। जुन बेला ब्लिडिङ हुन्छ नि वेदराजी, त्यो बेलामा चाहिँ फ्याक्टर लगाउनु पर्छ हो?
हजुर हो।
अनि फ्याक्टरले चाहिँ यो कति समयसम्म चाहिँ त्यसलाई एउटा स्टेबल अथवा चाहिँ ब्लिडिङ हुनबाट चाहिँ रोक्छ?
ब्लिडिङ हुने बेलामा भन्ने अथवा भएपछि भन्ने कुरा नै एउटा आफैमा एउटा कमजोरी छ।
हजुर।
कस्तो भने विकसित देशहरूमा उसलाई जुन तत्त्वको कमी हो शरीरमा त्यो ब्यालेन्स मिलाएर राखिरहने, लेभल मेन्टेनेन्स गरिराख्ने, प्रोफिल्याक्सिस ट्रिटमेन्ट भन्छ त्यसलाई, त्यो किसिमको उपचार हुनुपर्छ हिमोफिलियायुक्त व्यक्तिहरूमा, ताकि उसले नर्मल लाइफ बिताउनु होस्, ऊ अरू मान्छे र ऊमा केही फरकै नहोस् के। नियमित रूपमा इन्जेक्सन लाउँछ, आफ्नो लेभल मेन्टेनेन्स गर्छ ब्लडमा त्यो क्लटिङ फ्याक्टरको, ऊ नर्मल लाइफ बिताउँछ, ऊ फुटबल खेल्न जान सक्छ, ऊ जम्पिङ गर्न पनि सक्छ, जे गर्न पनि सक्छ। तर हाम्रो त के भएको यो भने जब सिर्जना भयो, अवस्था समस्या सिर्जना भयो, त्यसपछि औषधि लाउने भन्दा त एक किसिमले त्यहाँ गम्भीरता सिर्जना भइसकेको हुन्छ, कति ब्लिडिङ गइसकेको हुन्छ, कति एक्सटर्नल भएछ भने कति पेन सुरु भइसकेको हुन्छ। त्यो पेन भइसकेपछि औषधि लाउने भन्ने कुरो नै आफैमा त्रुटिपूर्ण छ। तर हाम्रो जस्तो देशमा त्यही पनि पाएको अवस्था छैन। जब समस्या सिर्जना हुन्छ त्यो बेला चाहिँ फ्याक्टर लगाउँ, औषधि लगाउँ भन्न पनि त्यो पाइँदैन, त्यो अवस्था हो। हजुरले भनेको के हो भने हामीले औषधि लगाएपछि एउटा औषधिले 12 घन्टा काम गर्छ भन्ने छ, त्यो अहिले 18 घन्टामा त्यसको लाइफ चाहिँ लम्ब्या छ। तर त्यो ब्लिडिङको भएको एपिसोडलाई कम गर्यो, अब फेरि अर्को ठाउँ कहाँ हुन्छ भन्ने त थाहा हुँदैन नि त, हुनसक्छ नि त्यो त्रुटिहरू आफसे आफ हुने ब्लिडिङको लागि त जतिखेर जहाँ पनि हुनसक्छ, तर त्यो घाउलाई पो त्यति बेला काउन्ट रोक्यो त होइन। त्यो भएर यसको निश्चित हुँदैन, एक हप्ता 2 हप्ता 15 दिन 1 महिना जति पनि जान पनि सक्छ, चाँडै ब्लिडिङ हुन पनि सक्छ।
वेदराजी, यसरी चाहिँ हामी पीडित छौँ, हामीले हाम्रा यस्ता व्यक्तिहरूलाई पनि गुमाउन बाध्य छौँ।
हजुर हजुर।
हजुर आफै हिमोफिलिया सोसाइटीको चाहिँ एउटा निवर्तमान अध्यक्ष हुनुहुन्छ। राज्य स्तरबाट चाहिँ पहल हुनको लागि चाहिँ केही कदम अगाडि बढाउनु भएको छैन यहाँहरूले?
हामीले अब जब हिमोफिलियाको समस्याहरू लिएर व्यक्तिहरू जम्मा गेट टुगेदर हुन थाले, त्यसपछि 2049 सालमा संस्था स्थापना भयो। एउटा यसलाई सामाजिक रूपमा सामूहिक रूपमा आवाज उठाउनुपर्छ, अनि सामूहिक रूपमा जाँदाखेरि चाहिँ हाम्रो आवाज बुलन्द हुन्छ अनि अवेरनेस जागृत हुन्छ भनेर चाहिँ संस्था स्थापना भयो। 2049 सालदेखि अहिलेसम्म आउँदा 25-26 वर्षको दौरानमा हामीले धेरै एडभोकेसीहरू गऱ्यौँ होइन, धेरै स्वास्थ्य मन्त्रीहरूलाई भेट्यौँ, धेरै डकुमेन्टहरू पेस गऱ्यौँ, धेरै कुराहरू हाम्रा कार्यक्रमहरूमा उहाँहरूलाई बोलायौँ, हामीले हाम्रा कुराहरू राख्यौँ प्रष्ट रूपमा, हाम्रा व्यक्तिहरूलाई देखायौँ, भेटायौँ। र पनि हाम्रो उपचारमा हामीलाई दिनुपर्ने औषधिहरूमा आवाज पुगेन। त्यसको पछाडि विभिन्न कारण हुन सक्छन्। एक त त्यो कतिसम्म गम्भीर अवस्था हो त्यो रियलाइज गर्न नसक्नु, डिसिजन मेकरहरूमा बस्ने, निर्णय नीति निर्माण तहमा बस्ने व्यक्तित्वहरूमा त्यसको अभाव हुन सक्नु, जसलाई आफूलाई पर्छ बल्ल थाहा हुने रहेछ। कुन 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 देशमा भन्थे, अब थाइल्यान्डमा नै हो के अरे एउटा बच्चा जुन हिमोफिलियाको त्यो छ उसको बाउ नै मन्त्री भएछ, त्यसपछि ठ्याक्कै उतिखेर त्यो पोलिसी बनेर नियमित उपचारको व्यवस्था भइहालेछ। तर हाम्रो देशमा के छ, त्यो अवस्था पनि पाएको छैन। हामीहरूले भनेको कुराहरू चाहिँ ए यिनीहरू भन्दै रहने अनि हामीले सुन्दै रहने हो, एकपल्ट आउँदाखेरि ए हो रहेछ भने आफ्नो ठाउँ फर्केर गएपछि बिर्सिने हुन्छ। हामीले धेरै डकुमेन्ट मन्त्रीहरूलाई पनि पेस गऱ्यौँ। उपेन्द्र देवकोटा जस्तो उहाँ अहिले बितेर जानुभयो, उहाँ जस्तो मान्छेलाई नै हामीले चाहिँ हिमोफिलियाको बारेमा उहाँलाई जानकारी हुने अनि हामीले उहाँलाई समेत भेटेर कुरा गरेका थियौँ र उहाँले पनि हुन्छ यसबारेमा केही गर्नुपर्छ भन्नुभएको अवस्था थियो, तर त्यसको पनि कार्यान्वयन रूप पाएन। अनि धेरै हामीले चाहिँ पहल गरेका छौँ तर भएको छैन।
हजुर, तर वेदराजी, अपाङ्ग अधिकार सम्बन्धी बनेको ऐन
हजुर
2072 ले त अपाङ्ग अधिकार सम्बन्धी बनेको ऐन 2074 ले
हजुर, अनि 74। हजुर
त हिमोफिलियालाई निःशुल्क औषध उपचार सेवा दिने भनेर उल्लेख गरेको छ नि।
हो, हामीले हिमोफिलिया पनि एउटा अपाङ्गताको डिसेबिलिटीको क्याटेगोरीमा पर्दो रहेछ भन्ने कुरो जब हामीले थाहा पायौँ, हामीलाई पनि त्यो अवस्था सिर्जना भइरहेकै थियो र हामीले राष्ट्रिय अपाङ्ग महासङ्घ मार्फत हामीलाई चाहिँ स्थापित गर्ने प्रयास गऱ्यौँ। राष्ट्रिय अपाङ्ग महासङ्घमा सदस्यता लियौँ होइन। अनि त्यसपछि अपाङ्ग अधिकार ऐन बनाउनु पर्ने भयो राज्यले नै। किन बनाउनु पर्ने भयो भन्दा 2006 सालमा बनेको के अरे अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय महासन्धि, व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006लाई नेपालले 2009मा अनुमोदन गर्यो होइन। अनुमोदन गरेपछि त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा राज्यले कानुनहरू बनाउने, घरेलु कानुनहरू बनाएर त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्थ्यो। त्यो बेलामा हामीले चाहिँ नियमित रूपमा आवाज राखेर, नियमित रूपमा अपाङ्ग महासङ्घ मार्फत हामीले चाहिँ हाम्रा कुराहरू राखेर अनि जब सरकारले त्यो ऐन बनाउनु लाग्यो त्यसमा प्रत्येक चरणमा उसले पनि सरकारहरूले एजेन्सीहरूलाई भेटघाट गरेर कार्यक्रमहरू गर्थ्यो होइन। त्यो प्रत्येक चरणमा नछुटाइकन म आफै इन्भल्भ हुन्थेँ। कतिपय कन्सल्टिङ मिटिङहरू हुन्थे, त्यसमा पनि त्यो म गइनँ भने हाम्रो इस्यु छुट्छ कि भन्ने मलाई रियलाइज हुन्थ्यो। त्यो बेला कहिले म महासचिवको रूपमा काम गर्थेँ, कहिले अध्यक्षको रूपमा काम गरेको थिएँ र अन्तिममा 2074 सालमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पारित भयो, नेपाल सरकारले पारित गर्यो होइन, नेपाल व्यवस्थापिका संसदले अनुमोदन गर्यो। र त्यसमा चाहिँ हामीले नियमित रूपमा भन्दा भन्दा कुरा राख्दा राख्दा हाम्रो कुरा बुझाउँदा बुझाउँदा स्वास्थ्य सम्बन्धी अधिकारमा चाहिँ हाम्रो कुरा परेको छ। हिमोफिलियायुक्त व्यक्तिहरूलाई उनीहरूलाई चाहिने नियमित रूपमा चाहिने एन्टी हिमोफिलिक फ्याक्टर राज्यले निःशुल्क रूपमा उपलब्ध गर्नुपर्ने छ भनेर लेखेको छ। अर्कोतिर त्यहाँभन्दा अगाडि 6-7वटा मात्रै डिसेबिलिटीको क्याटेगोरी थिए, अपाङ्गताको वर्गीकरण थियो। अनि हामीले चाहिँ हिमोफिलिया पनि एउटा अपाङ्गता हो भनेर भनेपछि त्यो एडभोकेसी सबैले रियलाइज भएपछि हो हिमोफिलियाको अवस्था बुझेपछि रियलाइज भएपछि हामी पनि अपाङ्गता क्याटेगोरीमा पऱ्यौँ र अहिले 10वटा प्रकारका अपाङ्गताका प्रकारमध्ये हिमोफिलिया पनि एउटा छ भनेर ऐनमा उल्लेख छ होइन।
हजुर
अब ऐनमा उल्लेख गयो। अब नेपाल सरकारको अवस्था यही त हो, सबभन्दा मानवाधिकार सम्बन्धी धेरै ऐन कानुनहरू अनुमोदन गर्ने नेपाल सरकार अरे र कार्यान्वयन कति नगर्ने नेपालै अरे भन्छन्। त्यो भने अवस्था अनुसार पनि हाम्रो चाहिँ ऐनमा व्यवस्था हुन्छ, धेरै कुराहरू त्यस्तो छ, तर कार्यान्वयन पक्ष कमजोर छ नि त हाम्रो नेपालमा। त्यसकारण अब त्यो कार्यान्वयन पक्षको त्यसको लागि हामीले फेरि एडभोकेसी गर्नुपर्ने छ, हामीले फेरि कुराहरू राख्नुपर्ने छ। त्यसलाई आधार मानेर ल हेर्नुहोस् यसरी त हजुरहरूले लेखेको ऐन हो, यसमा यस्तो व्यवस्था छ भनेर हामीले भन्नुपर्छ र आगामी दिनमा त्यसैलाई आधार मानेर हामीले पनि गर्दैछौँ, प्रक्रियाको प्रारम्भ पनि गरिसकेका छौँ।
हजुर वेदराजी, तर अब 2 वर्ष बितिसकेको छ। 74 सालमा चाहिँ अपाङ्ग अधिकार सम्बन्धी बनेको ऐनमा चाहिँ हेमोफिलियाको चाहिँ निःशुल्क औषधोपचार हुने भनेर, तर त्यो 2 वर्षको पिरियडमा त हामी धेरै व्यक्ति गुमाउन बाध्य छौँ।
हजुर
धेरै व्यक्तिको चाहिँ एउटा जीवन चाहिँ एउटा खतरामा बन्दै गएको छ, अलि ढिलो भएन र? अब हामी अलि तात्नुपर्ने अवस्था होइन?
हो नि, हामी तातिराखेकै छौँ त। अब जस्तै अपाङ्गता अधिकार सम्बन्धी ऐनलाई कार्यान्वयन गर्नको लागि नियमावली बनाउनुपर्छ भन्ने कुरा थियो, नियमावली नै बनिसकेको छैन। त्यो अब मन्त्री परिषदमा जाने तयारीमा छ अरे। त्यो नियमावलीमा अझै स्पष्ट रूपमा कसरी उपलब्ध गराउने, कहाँ कहाँ कुन कसरी प्रादेशिक रूपमा हुन्छ कि सङ्घीय रूपमा हुन्छ, कसरी उपलब्ध गराउने त्यहाँ विस्तृत रूपमा उल्लेख हुनेवाला छ। तर त्यो नियमावली आएको छैन। हामीले मात्रै पटक पटक भनेर नहुँदो रहेछ। अब प्रकृति नीतिमा आयो, अब राज्य फेरि कहिले हामीले अस्ति पनि स्वास्थ्य मन्त्रालयमा गएर कुरा गऱ्यौँ मन्त्रीसँग, उपेन्द्र यादवलाई नै भेटेर हामीले हाम्रो डकुमेन्ट पेस गरेर हाम्रो कुरा राख्दाखेरि होइन तपाईँहरूले भने कुरा जायज छ, तर हामीले माग गरेर पठाउँछौँ, अर्थ मन्त्रालयले डिनाइ गर्छ, स्वीकार गर्दैन, यत्रो कहाँ हुन्छ भन्छ, त्यो तपाईँहरूले अर्थ मन्त्रालयमै गर्नु भन्नुहोस् भन्छ। तर त्यो कमजोरी त मन्त्रालयको हो नि। यो क्षेत्र यस्तो त उल्लेख छ, हामीले यो उपलब्ध गराउनै पर्छ र यसमा बजेट चाहिन्छ नै भनेर राज्यलाई आफ्नो मन्त्री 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 भनेको त साथी हो नि, एउटै क्याबिनेटमा बसेर काम गर्ने हो, त्यो बुझाउन सक्नु, आफ्नो कमजोरी ढाक्नको लागि हामीलाई नै गरौँ एडभोकेसी गर्नुहोस् भन्नु हुँदैन थियो, त्यो अवस्था छ। तर चाहिँ केही केही समयपछि होला भन्ने हामी आशावादी चाहिँ हुनुपर्छ।
हजुर, एउटा मन्त्रालयले चाहिँ एउटा हिमोफिलियाका बिरामीको औषधोपचारको लागि कति बजेटको आवश्यकता पर्छ भन्ने कुरो उसले एस्टिमेट गरेर पेस गर्नुपर्ने होइन र?
पर्ने हो एकदम।
होइन?
हामीसँग नियमित रूपमा छलफलमा रहेर तपाईँहरूको समस्या यस्तो रहेछ, ल आउनुहोस्, के कति चाहिने हो, कसरी युज गर्नुपर्ने हो, हिमोफिलिया सम्बन्धी विज्ञहरू हुनुहुन्छ, डाक्टर साहबहरू पनि हुनुहुन्छ, हामी आफै अनुभवी छौँ होइन। हामीले चाहिँ बाहिर अथवा हामीले सहयोग चाहियो भने, नेपाल सरकार चाहियो भने बाहिरबाट साथीहरू के अरे मान्छेहरू पनि आउनुहुन्छ र कस्तो उपचार पद्धति नेपालमा उपयुक्त हुन्छ, कतिसम्म दिन सकिन्छ भनेर चाहिँ उहाँहरूले इनिसिएसन लिने हो भने त्यो सबैको व्यवस्थापन हुन्छ।
तर यो भनाइले त अर्थ मन्त्रालयलाई तपाईँहरू गएर चाहिँ कुरा गर्नुहोस् अथवा चाहिँ अर्थ मन्त्रालय समक्ष आफ्नो समस्या राख्नुहोस् भन्नु भनेको समस्याबाट पछि हट्नुको जस्तो लाग्दैन?
हजुर, एकदमै जायज नै हो। स्वास्थ्य मन्त्रालय भनेको नेपाल आफ्नो देशमा भएका नागरिकहरूका स्वास्थ्य अधिकार सम्बन्धी, स्वास्थ्य उपचार सम्बन्धी सचेत हुनुपर्ने मन्त्रालय हो। उसले हिमोफिलियायुक्त व्यक्तिहरूको उपचार व्यक्तिगत रूपमा सहजै छैन, के अरे सम्भवै छैन, यो राज्यले उपलब्ध गराउनुपर्छ। वर्ल्ड वाइड यही नै छ सिस्टम। त्यो भनेपछि हामीले चाहिँ उपचार गराउनुपर्छ भन्ने जानेपछि अब तपाईँहरूले मन्त्रालयमा गएर एडभोकेसी गर्नुहोस् भन्न मिल्दैन। उहाँहरूले आफ्नो पोलिसीमा राख्ने, यो चाहिन्छ भनेर चाहिँ मन्त्रालयमा पेस गर्ने र माग बजेट ल्याएर हामीले औषधि उपलब्ध गराउनु पर्ने हो। तर हामी मन्त्रालय गएर अर्थ मन्त्रालय तपाईँले स्वास्थ्य मन्त्रालय दिनु न, उहाँबाट आइहाल्छ नि भनेर भनेको नि उदाहरण छ। फेरि अब कुनलाई मान्ने त त्यसो भए?
भनेपछि एउटा चाहिँ राज्य जुन हिमोफिलिया व्यक्ति मरेको हेर्न चाहन्छ जस्तै लाग्छ तपाईँलाई यो भनाइले?
हजुर हजुर,
अब आउने बजेटमा पनि औषधि उपचारको लागि चाहिँ जुन खर्च हिमोफिलियाको लागि जति खर्च लाग्छ त्यो चाहिँ बजेटमा नलाने भएपछि अझ समस्या त जटिल होला जस्तो छ नि। के छ स्थिति?
हामीलाई त्यही रियलाइज हुन्छ। हामीले जतिपटक भन्दा पनि हाम्रो गम्भीरता होइन, हिमोफिलियाको गम्भीरता यसले दिन प्रतिदिन अहिले देशलाई नै घाटा छ नि। अब चाँडै नै बच्चाहरू बित्नु भनेको चाहिँ बाल मृत्युदरमा कमी ल्याउन नसक्नु हिमोफिलिया कारणले भएन नि त त्यहाँ कन्ट्रोल। अर्को कुरा डिसेबिलिटीको मात्रा बढ्दै गयो, त्यो राज्यले त्यहाँ थप व्यवहार हुन्छ, टाइमली नै समयमै औषधिहरू उपलब्ध गराए त उसले कन्ट्रिब्युसन गर्छ राज्यलाई, नियमित रूपमा चाहिँ काम गर्न सक्छ, हिँड्नु गर्न सक्छ होइन, पढाइमा उसको योग्यता हासिल गर्छ अनि राज्यको योग्य नागरिक हुन्छ। त्यो पक्ष त राज्यले उनै गर्दो रहेनछ क्या, अध्ययनै गर्दो रहेछ। हामीले पटक भन्दा पनि हामीलाई नियमित रूपमा औषधि उपचार पायौँ भने हामी योग्य नागरिक हौँ, हामी हाम्रो लापरवाहीले भएको होइन, यो प्राकृतिक त्रुटि हो, जन्मजात अनुवंशिक रक्तस्राव सम्बन्धी अपाङ्गता हो होइन भनेर हामीले बुझाउँदा बुझाउँदै पनि नसुन्नु एउटा कुरा। अर्को कुरा हजुरले भन्नुभयो हिमोफिलियायुक्त व्यक्ति मरे मरिरहन् भन्या हो भने अब त्यसरी नै भन्न त सकिएन कि त उहाँहरूले हाम्रो कुरालाई रियलाइज गरिदिनु पऱ्यो, कुरो बुझ्न पऱ्यो नि। हाम्रो देशमा कस्ता कस्ता समस्या छन्, कस्ता कस्ता रोगहरू छन्, कुन कुन उपचार सम्भव छ, कुन कुनको छैन, त्यसको लागि के गर्नुपर्छ भन्ने कुरो त उहाँहरू सचेत हुनु पऱ्यो नि। नीति निर्माता जाने भनेको त्यसै सहज रूपमा चाहिँ जाने, कुर्सीमा मात्रै बस्ने अनि आफ्ना कार्यकर्ताहरूलाई चाहिँ औषधि के अरे पैसा बाँड्ने हिँड्ने त होइन नि त।
नागरिकहरूका लागि चाहिँ बाँच्न पाउने अधिकारको लागि सुरक्षित सुनिश्चित गर्छु भनेर त्यहाँ उहाँहरू हाम्रै मत पारेर गएको होइन र।
भनेपछि अब आगामी बजेटमा पनि हाम्रो औषधोपचारको कुनै सम्भावना रहला जस्तो देख्नुहुन्न?
आशावादी त छौँ, हामीले भनिरहेकै छौँ होइन, मन्त्रालयले होइन तपाईँहरूको लागि हामीले सोचिरहेछौँ, त्यही अर्थ मन्त्रालयले गर्छ भनेर चाहिँ तर्केको अवस्था त छ। तापनि केही हुन्छ कि भन्ने आशा चाहिँ हामीले लिएका छौँ। आश नै मारियो भने त फेरि हामी आफै निरुत्साहित हुँदै जान्छौँ। आशा गर्न त छोडेका छैनौँ हामीले, अहिले नभए अगुम होला भन्नुपर्छ, पोहोर नभए अहिले होला भनेर आशा गरेको, अहिले पोहोर र अहिलेमा धेरै सुधार आइसकेको छ, बुझ्लान् र नभए अर्को वर्ष आउँछ होला। हाम्रो राइट नै हो, राइटको लागि हामीले आश नगरे कसको लागि गर्ने त?
हजुर वेदराजी, अन्तिममा तपाईँ के सुझाव दिन चाहनुहुन्छ, के आशा गर्नुहुन्छ एउटा राज्य पक्षबाट, एउटा पत्रकारिता क्षेत्रबाट, एउटा वकिल क्षेत्रबाट अथवा एउटा बौद्धिक वर्गबाट?
हजुर, सबैले के हुनुपर्छ भने हिमोफिलियायुक्त व्यक्ति, हिमोफिलिया भनेको यस्तो छ, जटिल समस्या रहेछ, यसको पर्मानेन्ट उपचार छैन, लाइफ लङ आजीवन उपचार गर्नुपर्छ, यो व्यक्तिगत रूपमा सम्भवै छैन र उनीहरूको जीवन प्रत्येक पल खतरायुक्त छ भने त्यसको लागि चाहिने नियमित चाहिने रूपमा चाहिने औषधि राज्यले उपलब्ध गराइदिनुपर्छ भनेर चाहिँ पत्रकारहरूले आवाज बुलन्द गरिदिनुपर्छ। नीति निर्माताहरूले त्यो कुरालाई रियलाइज गर्नुपर्छ। हो, आफ्नो छोरालाई हिमोफिलिया भयो के हुन्थ्यो होला भन्ने कुरो त्यो रियलाइज गर्नुपर्छ र मानवाधिकार कर्मीहरूले, कानुनवेत्ताहरूले यो उनीहरूको बाँच्न पाउने अधिकार हो, राज्यले देऊ भनिदिनुपर्छ। सबैतिरबाट चाहिँ आवाज उठ्यो भने यो पक्का पनि सम्भव हुन्छ, किनभने सबै देशमा भइरहेकै कुरा हो। इन्डियामा भइसकेको छ, बङ्गलादेशमा छ, उसमा श्रीलङ्कामा छ, पाकिस्तानमै सुरु भइसकेको छ। अब युरोपियन कन्ट्रीहरूमा, अमेरिकाहरूको त कुरै नगरौँ होइन, अरू देशहरूमा यस्तो सुविधा राज्यकै तर्फबाट छ भने हामीले पनि पाउनुपर्छ। र यो सबैले यो आवाज उपलब्ध गरिदियो भने हामी हिमोफिलियायुक्त व्यक्तिहरूले राहत पाउँछौँ र नर्मल लाइफ बिताउन पाउँछौँ।
Thank you वेदराजी, तपाईँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद पुरुषोत्तमजी। त्यसपछि यो नेपाल हेल्थ टेलिभिजनको कार्यक्रमलाई पनि, ताकि हेल्थ टेलिभिजन भनेको अब स्वास्थ्यसँग सरोकार राख्ने नै टेलिभिजन भएको र हाम्रो आवाजहरू सम्बन्धित निकायहरूले सुन्ने अवसरमा यो हामीले यो कुरा राखेर चाहिँ सर्वसाधारण समक्ष, सबै आम नागरिक समक्ष कुरा राख्न पाएकोमा र आगामी दिनमा यो आवाजले यसले पनि थप प्रेरणा मिलेर सरकारले हाम्रो समस्यालाई सम्बोधन गर्नेछ भन्ने आशावादी हुँदै यो कार्यक्रममा उपस्थित हुने र दुई चार कुरा राख्ने अवसर दिएकोमा पुनः धन्यवाद दिन चाहन्छु।
Thank you.
धन्यवाद।
दर्शकवृन्द, आज हामीले हिमोफिलियाका समस्याबारे जानकारी गरायौँ। आगामी दिनमा यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।